हेर्नुहोस् है नामजुङको आँप। त्यो हाँगा त कच्ची हुन्छ है सर?
अलि कति हुन्छ सर यो?
अँ, हाँगा कच्ची हुन्छ नि।
अलि होसियारी चाहिँ अपनाउनु पर्छ।
फल्न पनि यो तराईतिर एकदमै हावा लाग्छ र अनि झर्छ के फुल। यहाँ चाहिँ यार।
अनि श्रावण लाग्यो, असार लाग्यो भने सर गोठालो जाने, जमुना खाने,
हजुर, जमुना पनि।
त्यसपछि यो आँप ठुलो ठुलो आँपहरू खाने गरिन्थ्यो, पौडी खेल्ने, काफल खाने,
अँ। हजुर।
साथीभाइहरूसँग जमघट भएर जाँदा छुट्टै किसिमको रमाइलो हुन्थ्यो नि त सर।
हो हो हो।
त्यसैबाट यो उकाली गर्न, पौडी खेल्न जहाँ बाल्यकालमा
हजुर।
रुख चढ्न, घाँस काट्न धेरै कुरा बाल्यकालमै सिक्थ्यौँ सर।
हो हो।
अहिले आएर त्यस्तो अप्ठ्यारो फेरि केही हुँदैन सर।
हाम्रो सर पनि जानुभयो क्या?
सर त चढ्नु भयो नि त।
ए सर त खेलाडी रहेछ नि त।
खेलाडी रहेछ नि सर त हेर्नु त।
रुखमा पाखा पखेरा उकाली ओह्राली गरेको सर।
हजुर।
दैलेख हुँदा यो मलाई त्यस्तो असहज त केही नै लाग्दैन। दैलेख हुँदै गर्दा पनि रुखमा चढिन्थ्यो, पौडी खेल्न पनि आउँथ्यो सर गाउँमा हुँदा।
अँ।
पहिला ठुलो भएको त होइन, यो सानै हो।
हेर्नुहोस् है नामजुङको आँप। त्यो हाँगा त कच्ची हुन्छ है सर?
अलिक कति हुन्छ सर यो?
अँ, हाँगा कच्ची हुन्छ नि।
अलि होसियारी चाहिँ अपनाउनु पर्छ।
फल्न पनि यो तराईतिर एकदमै हावा लाग्छ र अनि झर्छ के फुल। यहाँ चाहिँ यार।
अनि श्रावण लाग्यो, असार लाग्यो भने सर गोठालो जाने, जमुना खाने,
हजुर, जमुना पनि।
त्यसपछि यो आँप ठुलो ठुलो आँपहरू खाने गरिन्थ्यो, पौडी खेल्ने, काफल खाने,
अँ। हजुर।
साथीभाइहरूसँग जमघट भएर जाँदा छुट्टै किसिमको रमाइलो हुन्थ्यो नि त सर।
हो हो हो।
त्यसैबाट यो उकाली गर्न, पौडी खेल्न जहाँ बाल्यकालमा
हजुर।
रुख चढ्न, घाँस काट्न धेरै कुरा बाल्यकालमै सिक्थ्यौँ सर।
हो हो।
अहिले आएर त्यस्तो अप्ठ्यारो फेरि केही हुँदैन सर।
हाम्रो सर पनि जानुभयो क्या?
सर त चढ्नु भयो नि त।
ए सर त खेलाडी रहेछ नि त।
खेलाडी रहेछ नि सर त हेर्नु त।
पहिला ठुलो भएको त होइन, यो सानै हो।
हेर्नुहोस् है नामजुङको आँप। त्यो हाँगा त कच्ची हुन्छ है सर?
अलिक कति हुन्छ सर यो?
अँ, हाँगा कच्ची हुन्छ नि।
अलि होसियारी चाहिँ अपनाउनु पर्छ।
फल्न पनि यो तराईतिर एकदमै हावा लाग्छ र अनि झर्छ के फुल। यहाँ चाहिँ यार।
अनि श्रावण लाग्यो, असार लाग्यो भने सर गोठालो जाने, जमुना खाने,
हजुर, जमुना पनि।
त्यसपछि यो आँप ठुलो ठुलो आँपहरू खाने गरिन्थ्यो, पौडी खेल्ने, काफल खाने,
अँ। हजुर।
साथीभाइहरूसँग जमघट भएर जाँदा छुट्टै किसिमको रमाइलो हुन्थ्यो नि त सर।
हो हो हो।
त्यसैबाट यो उकाली गर्न, पौडी खेल्न जहाँ बाल्यकालमा
हजुर।
रुख चढ्न, घाँस काट्न धेरै कुरा बाल्यकालमै सिक्थ्यौँ सर।
हो हो।
अहिले आएर त्यस्तो अप्ठ्यारो फेरि केही हुँदैन सर।
हाम्रो सर पनि जानुभयो क्या?
सर त चढ्नु भयो नि त।
ए सर त खेलाडी रहेछ नि त।
खेलाडी रहेछ नि सर त हेर्नु त।
रुखमा पाखा पखेरा उकाली ओह्राली गरेको सर।
हजुर।
दैलेख हुँदा यो मलाई त्यस्तो असहज त केही नै लाग्दैन। दैलेख हुँदै गर्दा पनि रुखमा चढिन्थ्यो, पौडी खेल्न पनि आउँथ्यो सर गाउँमा हुँदा।
अँ।
नामजुङको आँप त्यो हाँगा त कच्ची हुन्छ है सर?
अलिक कति हुन्छ सर यो अलि होसियारी चाहिँ अपनाउनु पर्छ।
अँ, हाँगा कच्ची हुन्छ नि। फल्न पनि यो तराईतिर एकदमै हावा लाग्छ र अनि झर्छ के फुल। यहाँ चाहिँ यार।
अनि श्रावण लाग्यो असार लाग्यो भने सर गोठालो जाने, जमुना खाने,
हजुर, जमुना पनि।
हेर्नु न अझै पनि ल
त्यसपछि यो आँप ठुलो ठुलो आँपहरू खाने गरिन्थ्यो, पौडी खेल्ने, काफल खाने,
अँ हजुर,
साथीभाइहरूसँग जमघट भएर जाँदा छुट्टै किसिमको रमाइलो हुन्थ्यो नि त सर।
त्यत्रो बारी छ त भनेको।
हो हो हो,
त्यस्तैबाट यो उकाली गर्न, पौडी खेल्न जहाँ बाल्यकालमा
हजुर,
रुख चढ्न, घाँस काट्न धेरै कुरा बाल्यकालमै सिक्थ्यौँ। तर अहिले आएर त्यस्तो अप्ठ्यारो फेरि केही हुँदैन सर।
हो हो।
हाम्रो सर पनि जानुभयो क्या?
सर त चढ्नु भयो नि त,
ए सर त खेलाडी रहेछ नि त।
खेलाडी रहेछ नि सर त यार त।